पोखरा भ्वाइस presents. पोखरा भ्वाइस presents.
2051 सालमा हामीले पहिलो मगर भाषाको चलचित्र लङ्घन अथवा प्रयास निर्माण गऱ्यौँ। त्यो चलचित्रलाई सर हामीले नेपाल टेलिभिजन लगायत अलिकति बाहिर पनि प्रदर्शन गऱ्यौँ। त्यसपछि चलचित्र बन्ने क्रम निर्माण सुरु भयो। त्यो भाषामै थियो पहिलो चलचित्र पूर्ण। त्यसपछि जस्तै हाम्रो नेपाली भाषा भन्नाले मूल भाषामा पनि बने, तर विषयवस्तु मगरको पनि लिइयो। गर्दाखेरि अहिलेसम्म हाम्रो चलचित्रहरू करिब करिब 47-48वटा कथानक चलचित्र, झन्डै 25वटा वृत्तचित्र र 15वटा जस्तो हाम्रो छोटा चलचित्रहरू निर्माण भइसकेका छन्। 2051देखि 2066सम्म त एक्लै एक्लै सङ्घर्ष गऱ्यौँ। त्यसपछि 66 सालमा हामीले एउटा संस्था पनि दर्ता गऱ्यौँ। संस्था दर्ता पश्चात हामीले विशेष गरी ट्रेनिङमा सुरुमा एकदमै फोकस गऱ्यौँ। ट्रेनिङमा हामीले लेखन, अभिनय, सम्पादन, त्यसपछि हजुरको एक्टिङ, अभिनय भइहाल्यो आदि धेरै नै तालिमहरू गरिसक्यौँ र तालिमकै क्रममा हामीले छोटा चलचित्रहरू पनि निर्माण गरेका छौँ र तालिमकै प्रोडक्सन अथवा त्यसको रिजल्ट भनौँ, कथानक चलचित्र ट्रेनीहरूले कथानक चलचित्रहरू पनि बनाइसक्नु भएकै छ। र त्यस लगायत हामीले राष्ट्रिय चलचित्र नीति बनेकै थिएन। राष्ट्रिय चलचित्र नीति 2071 बनाउन पनि हाम्रो सङ्गठनको ठुलो मतलब योगदान रह्यो। योगदान भने सहयोग गऱ्यौँ हामीले, लिड नै नगरे पनि। यसरी हामीले राष्ट्रिय चलचित्रको मतलब हाम्रो मातृभाषी चलचित्र भए तापनि टोटल नेपाली चलचित्रको हक हितको लागि, नेपाली चलचित्रकर्मीको हक हितको लागि हामीले काम गर्दै आइरहेका छौँ। हजुर, हाम्रो चलचित्रको हिसाबले अलिकति कम्पिटिसनमा अरूभन्दा पछि परे जस्तो लाग्यो। जस्तै विशेष गरी चारवटा समुदाय, गुरुङ समुदाय, थारू समुदाय, नेवार समुदाय र तामाङ समुदायको अनुपातमा हेर्दा मगर चलचित्र अलिक कमै बन्यो। हुन त पहिलो गुरुङ चलचित्र पाते माइलीको पनि निर्देशन त मैले गरेको हो, तर त्यो समुदायमा अलि धेरै नै चलचित्र उहाँहरूको बन्यो र उहाँहरूको राम्रै कम्पिटिसन पनि छ। हाम्रो त्यस्तो कम्पिटिसनै त नभनौँ, तर हामीले फेस्टिभल भनेर पनि 6वटा गरिसक्यौँ र विशेष गरी त्यो फेस्टिभलमा हाम्रो एक आपसमा प्रतिस्पर्धा गर्नुभन्दा नि बजार प्रवर्धन गर्ने र अन्तर्राष्ट्रसम्म जाने हाम्रो प्रयास रह्यो। र यसै क्रममा हामीले विदेशमा विशेष गरी हङकङ र युकेमा राम्रै नै प्रयास गरिरहेका छौँ र म आफै पनि दुवै ठाउँमा गएर विभिन्न प्रदर्शनको लागि, वितरणको लागि र सोको लागि पनि धेरै प्रयास गरेर आएको छु। यो हिसाबले हजुरले भन्नुभयो जस्तो प्रतिस्पर्धा पनि बिस्तारै हुँदै जाँदैछ। चलचित्र विकास बोर्ड अन्तर्गत आदिवासी जनजाति मातृभाषी चलचित्र प्रवर्धन समिति पनि छ, जुन 2066 सालबाट सुरु भएको र त्यसको म पहिला सदस्य र म त्यसको संयोजक पनि भइसकेर काम गरिसकेको हो। र म संयोजक हुँदाखेरि पहिलोचोटि बेलायतमा गएर मातृभाषी चलचित्रकर्मीहरूलाई सम्मान गर्ने भनेर सम्मान पनि गरेर आइसकेको हो मैले। अथवा मेरो पालामा हाम्रो सक्रियताले, चलचित्र विकास बोर्डको सक्रियताले र हामीले के भन्दै आइरहेका छौँ भन्दा मातृभाषी चलचित्रहरूले नेपालको पहिचान दिने खालको चलचित्र बन्न सक्छन्। किन भन्दा यी मातृभाषी चलचित्र हेर्दाखेरि निश्चित भाषा, भूगोल, वेशभूषा र संस्कृति बोकेका हुन्छन्। त्यसकारणले साँच्चै भन्ने हो भने नेपाली मौलिक चलचित्र भनेर भन्न मातृभाषी चलचित्र सुहाउँछ भन्ने हाम्रो सधैँभरि हाम्रो क्लेम रहेर आएको छ। यस क्रममा हामीले के भनेका छौँ भन्दा मातृभाषी चलचित्रहरूलाई राम्रोसँग छानेर हजुरहरूले छान्नुहोस्, हेर्नुहोस् र राम्रा चलचित्रहरूलाई सबटाइटल सरकारबाट गरिदिनुहोस् भन्ने हाम्रो ठुलो रिक्वेस्ट रहेको छ, जुन भनेको ठुलो खर्च पनि होइन, जुन भनेको ठुलो खर्च पनि होइन। सबटाइटल गरिदिनुहोस् र सकिन्छ भने सफ्ट लोन पनि दिनुहोस्। सफ्ट लोन दिएपछि के हुन्छ, राम्रो राम्रो विषयवस्तुका चलचित्रहरू बन्छन्। बरु हामीले कति पर्सेन्ट फर्काउनु पर्ने अवस्था आएछ भने पनि फर्काउन सकिन्छ, होइन भने सफ्ट लोन दियो भने फेरि मैले भनिसकेँ, वास्तवमा नेपालका राष्ट्रिय अथवा नेपाली चलचित्र भन्ने गर्व गर्ने लायक चलचित्र भनेको मातृभाषी चलचित्र हुन्छन्, स्योर हुन्छन्। र मैले कहिलेकाहीँ भन्ने गरेको छु, कहिलेकाहीँ हाम्रो चलचित्रहरू म्युट गरेर सुन्दाखेरि सायद भारतीय जस्तो, सायद पाकिस्तानी जस्तो, सायद बङ्गलादेशी जस्तो देखिँदैन होला, किन भन्दा यसमा मौलिकपन छ, नेपालीपन छ भन्ने हाम्रो रिक्वेस्ट छ। र सकिन्छ भने सरकारबाट सबटाइटल चाहिँ तुरुन्तै गरिदिनुहोस्, मेरो यो एकदमै अनुरोध हो। र सफ्ट लोन पनि सकिन्छ भने हामी दिउँ र यसले गर्दा बरु हामी स्क्रिप्ट हेरौँ राम्रोसँग र राम्रो स्क्रिन प्लेलाई इन्भेस्ट गरौँ, यसले हाम्रो राष्ट्रिय सम्मान नै बढ्छ, हाम्रो गर्व बढ्छ भन्ने मेरो ठम्याइ छ। हजुर, सबैभन्दा पहिला चलचित्र बनाउनको लागि ब्ल्याक एन्ड व्हाइट चलचित्र दुईवटा टेबलमा बन्छ, हजुरलाई थाहा छ। एउटा लेखकको टेबलमा, त्यसपछि एडिटिङको टेबलमा। पहिलो बन्ने लेखकको टेबलमै हो र लेखकले पनि टेबलमा लेख्नु अगाडि उसको अनुसन्धान गर्नु पर्यो। रिसर्च गर्ने बानी र अनुसन्धानात्मक लेखहरू इतिहाससम्म हजुरको फ्याक्ट पाइसकेपछि त्यसमा राम्रो स्क्रिन प्ले लेख्नै पर्छ। लेखनमा हामीले राम्रो लगानी गर्नुपर्छ। लेखकहरूलाई अब सित्तैमा होइन, राम्रो तलब दिएर उनीहरूलाई 2-4 महिनाको काम लगाएरै बरु रिसर्चमा लगाउने र उनीहरूसँग राम्रो स्क्रिन प्ले तयार गर्नै पर्छ। जब ब्ल्याक एन्ड व्हाइट राम्रो हुन्छ, सुटिङ भनेको त तनाव म्यानेजमेन्ट मात्रै हो। तपाईँको सुटिङ भनेपछि त केही सुधार्ने मौका कमै हुन्छ, जति बनाउने स्क्रिन प्लेमै हो। त्यस कारणले हामीले लगानी गर्ने लेखकलाई हो, रिसर्चमा हो र राम्रो स्क्रिन प्ले तयार भइसकेपछि प्रविधि त बरु हामीले अहिले नेपालमा पनि ठिकठिकैको पाउन सक्ने बेला भइसकेको छ र हाम्रा चलचित्रहरू राम्रो बन्छन्। त्यसपछि मलाई विश्वास छ राम्रो चलचित्र न कुनै समुदायको हुन्छ न कुनै देशको हुन्छ, राम्रो चलचित्र विश्वकै हुन्छ र कुनै पनि विभूति जसरी विश्वकै हुन्छ त्यसरी राम्रो समुदाय, राम्रो चलचित्र, राम्रो क्रिएसन, राम्रो सृजना जहिले पनि विश्वकै हुन्छ। हजुर, हामीलाई थाहै छ 450 वर्ष अगाडि लेखिएका सेक्सपियरका कथाहरू, रोमियो जुलियटहरू, ह्यामलेटहरू, अनेक नाटकहरू अहिले पनि जापानको थिएटरमा, नेपालको थिएटरमा, पाकिस्तानको थिएटरमा, अफ्रिकाको थिएटरमा, अस्ट्रेलियाको थिएटरमा एडप्टेसन भएर त्यहाँको विषयवस्तुलाई लिएर बनाइएका हुन्छन्, मञ्चन गरिएका हुन्छन्, फिल्म बनेको। यसरी नै हाम्रो विषयवस्तु पनि अमर बन्न सक्छ, मजाले सक्छ। र यसको लागि सबभन्दा पहिला हामी रिसर्च र लेखनमा, त्यसपछि निर्माणमा हामीले ध्यान दियौँ भने अवश्य पनि हाम्रो चलचित्र स्तरीय बन्छ। त्यसपछि दुईवटै कुरा आउँछ, एउटा बजार पनि आउँछ, दोस्रो मान सम्मान अवार्ड पनि आउँछ। त्यसपछि त हामी विश्वस्तरकै हुन्छौँ। यसको भविष्य मैले ठुलै देखेको छु, किन भन्दा जनसङ्ख्याको हिसाबले पनि मगर समुदाय सबैभन्दा भनौँ न आदिवासी जनजातिमा फर्स्ट हो र जातिकै हिसाबमा हेर्दा पनि तेस्रो हो र ऐतिहासिकताकै हिसाबमा हेर्ने हो भने पनि हजुरको सिक्किममा मगरजोङ थियो अथवा मगरहरूले शासन गर्थे भन्नेदेखि लिएर मगरातदेखि लिएर सुदूरपश्चिम इन्डियाको नालापानीसम्म पनि मगरको इतिहास भेटिएको छ। त्यस कारणले अहिले अब भनौँ न त्यो कति गर्व गर्न सकिन्छ हामीले। अब गोर्खाको इतिहास हेर्दाखेरि पनि सुरुवात मगर पल्टनबाटै सुरु भएकोले वास्तवमा कथाको कमी छैन। वीर बहादुरी, सिप, लगन, हजुरको इमान्दारिता, सोझोपन आदि आदि गुणहरूको प्रशस्त खानी भएकोले मैले त अब प्रशस्तै यसको स्कोप देख्छु। यसमा हामीले असङ्ख्य चलचित्र बनाउन सकिन्छ र अवश्य पनि असङ्ख्य भन्दाखेरि सङ्ख्या मात्रै बनाएर भएन, फेरि पनि हामी रिसर्च र क्वालिटी स्क्रिन प्ले गरेर स्तरीय चलचित्र बनायो भने यसको भविष्य छ, यो लामो समय जान्छ।